नमस्कार, हार्दिक स्वागत छ। भिडियो हेरेर बसिराख्नुभएको छ महानुभावहरूमा। र आज असारको 8 गतेको दिन छ। विशेष गरी भू जातिहरूले वर्षौँदेखि परापूर्वकालदेखि मनाउँदै आएको भूमे पूजा सुरुवात भएको छ आजको दिनमा पनि। र यो विशेष गरी भूमे भन्ने बित्तिकै तपाईँले बुझिसक्नुभएको छ, भू अर्थात्
डाटै नटिपेको हो कि राम्रो।
भूमे पूजाको निमित्त स्थलतर्फ लाग्दैछौँ, जहाँ हामी मुख्य स्थानमा गएर यो पूजा गर्ने चलन रहेको छ र त्यहाँ जाँदैछौँ। अबको केही दूरीमा हामी त्यहाँ पुग्नेछौँ र विशेष गरी त्यहाँ के कस्तो चलनहरू रहेको छ, के के हुन्छ।
त्यहाँभित्र लिपि त्यहाँभित्र रेखिहाली। ल ल अहिले हाल्छु।
बोक बिरुवाहरूको पूजा हुँदैछ।
नमस्ते, म काशीराम पुन, पुन समाज पूर्वी चितवन क्षेत्रीय समितिको सचिव। यो हामीले भूमे पूजा किन गरिन्छ र यसका विशेषताहरू के के हुन् भन्ने कुराहरू चाहिँ म संक्षिप्तमा थोरै भन्न गइरहेको छु। हाम्रो भूमे पूजा भनेको जमिनको पूजालाई हामीले भूमे पूजा भनिन्छ र यो जमिनको पूजा चाहिँ हामीले परापूर्वकालदेखि नै हाम्रा पुर्खाहरूले गर्दै आएको पूजा हो। र यो पूजाले के के कुरा हामीले किन गरिन्छ भन्दाखेरि जस्तो हाम्रो बालीनाली लाई चाहिँ कुनै त्यस्ता भनौँ न अब मौसमले अथवा कुनै त्यस्ता चाहिँ कुनै उसले रोगले त्यस्ता केही नगरोस् र बालीनाली राम्रो भओस् भन्नको निमित्त र हाम्रो जीव जनावरहरूलाई पनि राम्रो भओस् र हामीलाई पनि राम्रो भओस्। साथै यो जमिनले नै हामीलाई सबै कुरा दिएको छ। अहिलेसम्म हामीलाई हुर्किने बढ्नेदेखि लिएर हामीलाई खानेदेखि लिएर सबै कुरा जमिनले दिएको छ। त्यही भएर जस्तो हामी विदेशहरू गएका छौँ, हाम्रा कति हाम्रा पुर्खाहरू हाम्रा दाजुभाइ दिदीबहिनीहरू जानुभएको छ, उहाँहरूलाई पनि यही भूमिकै शक्तिले नै उहाँहरूलाई जानको लागि सहयोग गर्नुभएको छ। त्यसकारण हामी समग्रमा भन्नुपर्दा भूमे पूजा भूमिले नै हामीलाई एकदमै ऊर्जा शक्ति दिएको छ र हामी परापूर्वकालदेखि नै मान्दै आएका छौँ र हामी मानि नै रहनेछौँ।
जस्तै गत वर्ष हामीले जेठमा मनाएका थियौँ, यसपालि असारमा मनाएका छौँ। यो कुनै निश्चित दिन हुन्छ कि समय अनुकूल रहेर अथवा तिथि मिति हेरेर कसरी चाहिँ मनाउने चलन रहेको छ?
यो हाम्रो पहाडतिर चाहिँ हाम्रो अझै पनि हाम्रो पहाडतिर चाहिँ विभिन्न गाउँमा चाहिँ आफआफ्नो पाइक परेको समय यो वैशाखदेखि जेठसम्म भन्ने गरिन्छ। तर वैशाखदेखि जेठसम्म भन्दै गर्दाखेरि अहिले असारमा किन भन्दाखेरि चाहिँ हाम्रो यो तिथिले पनि हाम्रो फरक पार्ने गर्छ। त्यो कारणले गर्दाखेरि अलिकति चाहिँ फरक पर्छ।
जस्तै तपाईँहरूले भूमेलाई बलि पनि दिने चलन रहेछ, यो बलि चलन पनि परापूर्वकालदेखि नै के के बलि चढ्छ यहाँ?
हाम्रो यो पनि परापूर्वकालदेखि नै चलिआएको नियम हो र यसमा हाम्रो बोका चल्छ र उतापट्टि हाम्रो त्यो थानो कुखुरा पनि चढ्छ र यसमा हाम्रो नरिवल पनि हामीले चढाउने गर्छौँ। र यो देखिरहनु भएको छ, यो उसमा चाहिँ हामीले ध्वजा हामीले झुन्डाइरहेको छौँ र हामीले आएर ध्वजा पनि झुन्डाउँछौँ र फेरि हामीले त्यसैबाट मैले झुन्डाउँछु, अर्काले निकालेर हामीले जसरी अहिले घाँटीमा लगाइरहेको छौँ हामीले यसलाई चाहिँ एउटा आशीर्वादको रूपमा यसरी लिने गरेका छौँ।
जस्तो हामी पुन जातिले झन्डाको रूपमा सेतो र रातो अङ्कित झन्डाहरू प्रयोग गरिराखेका छौँ। अहिले लगाइराखेको ध्वजा पनि हाम्रो सेतो र रातो नै रहेको छ। यसको अर्थ पनि त केही होला नि?
विशेष गरेर अलिकति यहाँनिर थोरै कन्फ्युजन भयो। जस्तो हाम्रो यो रातो सेतो चाहिँ यसलाई नेजा भनिन्छ। हाम्रो झन्डा भनेको चाहिँ तपाईँले त्यहाँ माथि देख्न सक्नुहुन्छ, त्यो चाहिँ हाम्रो धनुषकाँड हानेको हाम्रो कर्पाकेली बाबाले चाहिँ धनुषकाँड हानेकोलाई चाहिँ हाम्रो झन्डा, त्यो पनि रातो सेतो नै छ, तर त्यसमा चाहिँ बिचमा हाम्रो धनुषकाँड हानेको हुन्छ भने यो चाहिँ हाम्रो नेजा, जस्तो हाम्रो भगवान् भनेर हामीले कर्पाकेली बाबालाई मान्छौँ र कर्पाकेलीको बाबालाई चाहिँ समर्पित गरेर हामीले यो रातो सेतो लगाउँछौँ। र कतिले आफआफ्नो चाहिँ भनाइअनुसार यो सेतो भनेको चाहिँ हामीले शान्तिको प्रतीक र रातो भनेको हामीले प्रतिकार गर्न सक्ने एउटा हामीसँग क्षमता छ भन्ने दर्शाउँछ। हामी शान्ति पनि रुचाउँछौँ र शान्ति हामीलाई कसैले भङ्ग गर्छ भने हामी प्रतिकार पनि गर्न सक्छौँ भन्ने पनि यसले जनाउँछ भन्ने चाहिँ मलाई लाग्छ।
हामी पुन एउटै सन्तान हौ, सधैँ एउटै माला भई बसौँ। देश विदेश जहाँ भए पनि हाम्रो संस्कृतिलाई जोगाइराखौँ। हामी पुन एउटै सन्तान हौ, सधैँ एउटै माला भई बसौँ। देश विदेश जहाँ भए पनि हाम्रो संस्कृतिलाई जोगाइराखौँ। जागौँ पुन वीरहरू, उठाऔँ हाम्रो शिरहरू, हामीलाई प्यारो लाग्छ आफ्नै पाखाई भिरहरू, हामीलाई प्यारो लाग्छ आफ्नै पाखाई भिरहरू।
आफ्नै छ हाम्रो चिनारी। ओ हाम्रो रीति रिवाजमा आफ्नै छ हाम्रो चिनारी। पुन हिलमा सूर्योदय झुल्किदिन्छ हिमालभरि। हामी पुन एउटै सन्तान हौ, सधैँ एउटै माला भई बसौँ। देश विदेश जहाँ भए पनि हाम्रो संस्कृतिलाई जोगाइराखौँ। हुकामैको पुर्खाको थलो, गर्छौँ सधैँ हामी सबैको भलो। हुकामैको पुर्खाको थलो।
नमस्कार हजुर, नमस्कार नमस्कार। म भीमबहादुर फकामी पुन, पुन समाज नेपाल केन्द्रीय समितिको अध्यक्ष। र आज हामी यो जनगणना 2078 देखि यता हामीले पुनहरू एउटा छुट्टै जात हो भनेर हाम्रो माग नेपाल सरकार समक्ष रह्यो। नेपाल सरकारले हामीलाई विभिन्न खालका प्रमाणहरू, ऐतिहासिक प्रमाणहरू, हाम्रा संस्कार संस्कृति रीतिरिवाजहरू, भाषा भाषिकाहरूको बारेमा प्रमाण पेश गर्नु भन्ने आदेश आयो। सोही अनुसार हामीले सम्पूर्ण प्रमाणहरू पेश गऱ्यौँ। बहस भयो तथ्याङ्क कार्यालयमा र हामीले आफ्नो जातको मान्यता पाएका छौँ। र आज त्यसैको सन्दर्भमा हाम्रो पुन जातिले परम्परादेखि गर्दै आएको भूमे पूजालाई हामीले सामूहिक रूपमा पूजा गर्ने व्यवस्था मिलाएका छौँ। विगत केही वर्षदेखि यता पहिला हामीले व्यक्तिगत रूपमा पूजा गर्दै आएका थियौँ र अहिले केही वर्षदेखि हामी सामूहिक रूपमा पूजा गर्ने कार्यक्रम बनाएका छौँ हामीले। र यो भूमे पूजा भनेको के हो भने भूमे भनेको भूमि हो। भूमि हामी प्राकृतिक पूजकहरूले भूमिलाई ठुलो देवता मान्ने गरिन्छ र यही भूमिबाट उत्पादन भएका कृषि उपज खानेकुराहरू खाएर बाँच्ने, चाहे त्यो फलफुलको कुरो होस्, चाहे त्यो कन्दमूलको कुरा होस्, चाहे त्यो अन्नपानीको कुरा होस्, चाहे त्यो पशुपाखरले पनि यो भूमिमा निर्भर भएर आफ्नो जीविका चलाउँदै आएको अवस्था हो। र हामी प्राकृतिक पूजकहरूले भूमिलाई साह्रै ठुलो मान्यताका साथ पूजा गर्ने गर्छौँ। र आज हामी यहाँसम्म आइपुग्दाखेरि अब हाम्रो भाषा हराएको चान्चुन 200 वर्ष भएको रहेछ। 200 वर्षसम्म भाषा नबोलिँदाखेरि साह्रै नराम्रोसँग भाषा हराउँदो रहेछ। यसको भाषाको खोजबिन हामीहरू गर्दैछौँ र हाम्रो केन्द्रीय समितिबाट भाषाको अनुसन्धान गर्ने, खोजबिन गर्ने, त्यसको सङ्कलन गर्ने कामहरू धमाधम रूपमा भइरहेको छ। र आशा छ हामीले अन्य जनजाति सरह नेपाल सरकारबाट सूचीकृतको मान्यता प्राप्त गर्नेछौँ एक दिन न एक दिन भन्ने हामीलाई पूर्ण विश्वास छ। र हामी आजको भूमे पूजा भूमे देवतासँग पनि यो हामी वर माग्दछौँ कि हामी नेपाल सरकारमा आदिवासी जनजाति महासङ्घको तर्फबाट हामी पनि सूचीकृत हुने अवस्थाहरू मिलोस्, मिलाइदिउन् भगवान्ले भन्ने हामीले कामना गर्दछौँ। हस्, धन्यवाद।